त।
उनीहरूको त एक एक भन्दा मत मिल्छ के लाउरेहरूको चाहिँ त्यसरी चलेर आएको हुन्छ।
पऱ्यो। नेता भने त जनताले अब चुनेर जनताले भोट दिएर अब नेता त भएको हो। हजारौँको एकजनाको दुईटा दुईटा चलिरहेको छ।
दर्शक महानुभावहरू, हाम्रो यो गोर्खा चौतारी तिनवटा लाउरे कमिटीहरूले मिलेर बनाएको गोर्खा चौतारी यहाँनिर आज श्रमदान सधैँ प्रत्येक बिहिबार चाहिँ यहाँनिर श्रमदान हुन्छ, श्रम अभियान। र यसै गरेर यहाँनिर तलतिर हाम्रो श्रमदाताजीहरू आएर श्रम गरिरहनु भएको छ। हाम्रो लाउरे मामाहरू टिमहरू र तिनवटा लाउरे कमिटी मिलेर बनाएको यो एउटा भनौँ न श्रमदान चौतारी चाहिँ। यहाँनिर पनि बिरुवा रोप्दै हुनुहुँदो रहेछ।
कोदाल्दै जानुपर्छ ल,
यहाँको बिरुवाहरू निकाल्दै हुनुहुन्छ।
लछा गैँची पनि लाने, यो एउटा गैँची पनि लाने हौ।
यहाँनिर चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ।
ए ल ल ल, सापकोमा छ
ल रोपिन सक्नुभएछ।
कहाँबाट उकालो यहाँ
ल हेलो नाना नमस्कार।
नमस्ते।
मान्छे रोपिसक्नुभयो?
यो सारेको सिन्कौली यहाँ सारेको, अब फेरि आँप पनि उखेल्नु भएको छ ऊ त्यहाँ तल सार्नेहरू ट्रान्सप्लान्ट क्या अर्को ठाउँमा छ।
ए सार्नु भएको? ए ए आउँछ त्यहाँ तल सार्नु। ए ल ठिक छ। ल
आजको माहौल हरामी यो 28-29 डिग्रीको हावामा पनि यसरी गर्मी छ यो। ए
यहाँ मान्छेको आवाजभन्दा बढी बेल्चाको आवाज सुनिँदैछ।
हजुर
मेयर साहबले एक दिन भन्नुहुन्छ खर्याङ खर्याङ बेल्चा चलाउनु पर्छ, विकास गर्नुपर्छ, बजेट नभएर के हो त भन्नुहुन्थ्यो।
हजुर,
सायद यही नै रहेछ।
यही हो, यो विकासको महाअभियान हो यो तपाईँको।
विकासको बेल्चाको आवाज सुन्दैछौँ।
यहाँ त तपाईँको हजारौँको एकजनाको दुईटा दुईटा चलिरहेको छ, दुई हात चलिरहेको छ।
दुई हात
तपाईँको
देशैभरि 3 करोड नेपालीको 6 करोड हात चल्ने भने के हुँदा यो देश 6 महिनामा कायापलट हुने देखि
हजुर। ओहो, यो त देश हो तपाईँ हुन्छ पक्कै, यो ग्यारेन्टी हुन्छ हजुर।
हुन्छ।
तर सबैले बुझ्नु पऱ्यो अनि सबै नै सचेत हुनु पऱ्यो होइन।
यो जनताले बुझ्नुपर्ने हो कि आज नेताले बुझाउनु पर्ने हो?
होइन, यो नेताले होइन, यो त जनताले बुझ्नुपर्छ आफू आफैले। जनता नै स्वतन्त्र हुनु पऱ्यो, जनताले बुझ्नु पऱ्यो।
नेताले त
नेता भने त जनताले अब चुनेर जनताले भोट दिएर अब नेता त भएको हो, जनप्रतिनिधि भएको हो। त्यसले गर्दा चाहिँ हामी जनता नै सचेत र परिवर्तन हुनुपर्छ।
अहिलेसम्म कुन कुन नेताले सिकाए श्रम गर्नुपर्छ तपाईँको इतिहासमा?
अब अहिलेसम्म अब यो तपाईँको 32-33 वर्ष भयो, खै कसैले सिकाएन। सिकाएको भनेदेखि र यो देश पहिल्यै कस्तो हुन्थ्यो होइन। र भर्खर अब जन्मिनु भएको हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङजी, उहाँ जन्मिनु भएको, अब उहाँको अभियानमा र हामी लाग्यो भनेदेखि देश तपाईँको 15-20 वर्षमा यो देश संसारकै एउटा नमुना बन्छ, सानो देश।
किन नेताले सिकाएनन्?
अनुदान नपाएर हो कि त्यो भिजनै नभएर हो कि?
होइन, यो तपाईँको भिजनै नभएर, अब भिजन हुने भए त के गरिहाल्नुहुन्थ्यो त। योभन्दा अगाडिको कतिजना मेयर हाम्रो यहाँ धरानमा भयो होइन, अब भिजनै थिएन। अब भिजन भएको त हाम्रो तिलकजीले पनि गर्नुहुन्थ्यो नि त, हामी सबैले साथ सहयोग दिन्थ्यौँ होइन। त्योभन्दा अगाडिको मेयरहरूले पनि गर्नुहुन्थ्यो होला।
होइन, अन्य ठाउँका मेयरहरू पनि छन् होइन, 753 पालिकामा छ।
हजुर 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 हजुर
अहिले धरानको मेयर, होइन धनगढीको मेयर, काठमाडौँको मेयरको मात्रै किन चर्चा होइन?
हजुर हजुर। होइन, यो यसो हो, अब भिजन कसैको त भिजन पनि थिए होला, तर पार्टीले गर्दाखेरि अब पार्टीको निर्देशनमा चल्ने नेपालको चाहिँ सिस्टम छ।
त्यो कारणले पनि अलिकति यो विकासमा चाहिँ पछि परेको हो। भनेपछि यो खालको भिजन ल्याउनलाई तपाईँले भने जस्तो भिजन थिएन भएका दलले उनीहरूको निर्देशनको कारणले गर्दाखेरि उनीहरूले सकेन।
ल यो सालको चाहिँ परिचालित भइरहेको छ, काम गरिरहेको छ।
होइन, अब त तपाईँको जनता स्वतन्त्र हुनु पर्यो, जनताले कसलाई दिएपछि त जनताले दिने त
दलमै भए पनि स्वतन्त्र हुनु पर्यो, राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्न सक्नु पर्यो।
स्वतन्त्र हुनु सक्नु पर्यो। एकदम एकदम सही हो। तपाईँको बेलायतमा त्यही छ नि त,
त्यही
ले सरकारमा बसेको राम्रो राम्रो गरेर भन्छ होइन, नराम्रो नराम्रै भन्छ। त्यो राम्रो गर्नु भनेको त देश र जनताको लागि हो। त्यसले गर्दा इमान्दार भएर राम्रो कार्यहरू, राम्रो अब भिजन लिएर राम्रो काम गर्यो भने त जनताले सधैँ।
बोल्न पाउनुपर्छ भन्ने छ, बोलिन्छ पनि होइन।
हजुर,
तपाईँलाई के लाग्छ, लोकतन्त्रकै कारणले गर्दा धेरै बोलेका हुन् कि अथवा हाम्रो राज्यमा कामै नगरेर चाहिँ बोल्न बाध्य भएका हुन्?
होइन, यो तपाईँको यसो लोकतन्त्र आयो भन्दैमा बोल्न पनि त्यति दिएको छैन, किनभने एउटा दलतन्त्र भएको कारणले होइन।
लाउरेहरूको बल्ल
अनि मलाई लाग्छ यो विकासले गर्दाखेरि है, त्यसरी अब नेपालमा लोकतन्त्र भन्छन् र यता विकसित देश जस्तो लोकतन्त्र पुरै पुरै चाहिँ छैन, जस बोल्ने केही।
सरिसकेको गाँठी बिरुवाहरू
खै यता ल्याउनु न त्यो दाउरा झुक्रा।
यसरी श्रम गरिरहनु भएको छ सबैजनाले। ल हाम्रो गङ्गा माइजू पनि आउनु भएको छ। माइजू नमस्कार, सेवा नमस्कार। भनेपछि यहाँनिर सबैजनाको हात चलिरहेछ, श्रम गरिरहनु भएको छ।
हजुर हजुर, सबैले गरिरहेछ हाम्रो लाउरे दाई भाइ बहिनीहरूले यति ठुलो चौतारी बनाइसक्नु आँट्यो होइन।
अब यो गोर्खा चौतारी होइन? ओहो हजुर हजुर,
उहाँहरूलाई मान्नुपर्छ, हाम्रो लाउरे मामा, लाउरे दाई, लाउरे बाउहरूलाई होइन मान्नुपर्छ।
ओहो मान्नुपर्छ है, त्यही त।
उनीहरूको त एक एक भन्दा मत मिल्छ के लाउरेहरूको चाहिँ। त्यसरी चलेर आएको हुन्छ पहिलेदेखि उनीहरूलाई कानुन होइन सिकाएको हुन्छ विदेशको सरकारले। त्यो भएर चाहिँ एक दिन मिस्टेक हुँदैन उनीहरूको त तलमाथि।
एक मिस्टेक हुँदैन, काम इमान्दार।
व्यवहारमा पैसामा अब लिन दिन कति लाग्यो अपडेट दिएको दिएकै दिएको दिएकै यति खर्च हुँदैछ भनेर है।
भनेपछि माइजू हो, तपाईँ पनि सुरुदेखि सहभागी हुनुहुन्थ्यो। अब अन्तिम अब यो भनौँ न नगरलाई हस्तान्तरण गर्ने कार्यक्रममा अब अघि पनि कुरा भयो होइन, तपाईँले पनि खाना खाजा लिएर आउँछु भन्नुभयो, कतिजनालाई खाजा बाँड्नुहुन्छ पर्सि तपाईँले चाहिँ?
अब कतिलाई पुग्छ होइन, अब यसो ल्याउँछु 10-15 हजारको रोटी,
हजुर।
मासु, आलुदम ल्याउँछु अनि कोक फेन्टा ल्याउँछु।
ए हजुर हजुर, ए चिसोहरू ल्याउनुहुन्छ है,
अब कतिलाई पुग्छ, 400-500लाई पुग्छ होला।
400-500लाई पुग्छ होला। ओहो
अब त्यति बाँड्ने इच्छा छ बाउआमाको नाममा। बाउआमाको दुईवटा फलाइ छ कि बेन्ची, उहाँहरूको नाममा अब यसो खादामाला लाएर बाँड्ने, खादामाला पनि गर्ने भनेको अब मिडियाहरूलाई पनि यसो सम्मान गरेर खुवाउने भन्ने विचार छ मिडियाहरूलाई पनि।
ए हजुर हजुर, हजुर, ओहो ल ठिक छ, ल ल ल ल ठिक छ, धन्यवाद माइजू, धन्यवाद होइन। र हुन्छ माइजू, धन्यवाद। र हाम्रो माइजूले पछि होइन ओपनिङको लागि चाहिँ आमा बाबुको नाममा खुवाउनु लाग्नु भएको छ।
खुवाउने बाबुआमाको नाममा 500-600 जनालाई पुग्ने ल्याउँछु होला कि भन्दैछु। आफै घरैमा पकाएर ल्याउने, घरैमा पकाएर ल्याउने।
हजुर ठिक छ ठिक छ, आफै घरमै पकाएर ल्याउनु हुँदैछ। ल ठिक छ माइजू, धन्यवाद हजुरलाई। ल घरमै पकाएर ल्याउनु हुनेछ है। ल ल
सधैँ ल्याउँछु म त, घरमै पाउनु त त्यही।
ल।
तगडी आयो, तगडी आयो, तगडी आयो।
अब चाहिँ एक हुनुपर्छ भन्ने एउटा सुरुवात भयो है। हस्, धन्यवाद।
ल दर्शक महानुभाव।
हामीले हाम्रो टिमहरूलाई त्यो तरिकाले पास गरौँ र यसमा सिम्पल खालको इन्फर्मेसन राखेको छ। लामो यो जुन चाहिँ हामीले अरू अरू शिलालेखमा लेखेको जस्तो राख्नु आँट्दैन त्यहाँनिर, एकदम सिम्पल डोनेटेड बाई फल्ना फल्ना त्यति हो। अनि कसैको जस्तै श्रीमती छैन, श्रीमान छैन र उहाँको सम्झनामा राख्नुपर्ने हो भने इन लभिङ मेमोरी अफ फल्ना फल्ना डोनेटेड बाई फल्ना, त्यो दुई तिनवटा सेन्टेन्समा सकिने तरिकाले, किनकि आँट्दैन, त्यो तरिकाले हामी राख्छौँ। र यसमा पनि अब कसरी काम गर्ने भनेर अलिकति हामी छलफल गर्छौँ। र अहिलेको लागि यो लगभग लगभग अनै हुन्छ। गर्दाखेरि तपाईँहरूले यसो आफ्नो सर्कलको साथीभाइहरूलाई चाहिँ त्यो चाहिँ पास गर्दै गर्नुहोस्। मैले मोटामोटी हजुरलाई जानकारी गराउनु पर्ने यही छ। अनि भोलि हाम्रो तिनटै सर्भिसको हामी एकाउन्टेन्ट टोली, हाम्रो इन्डियाबाट मानसिंह सर अनि सिङ्गापुरको चित्रो सर आउनुभएको छ नि क्या?
आज आउनु भएको छैन, आज आउनु भएको छैन, भोलि काम परेको।
हजुर, ए आउनुहुन्छ। हामीले 11 बजे शनि भवनमा हामी चाहिँ हामी अडिट गर्छौँ। अहिलेको हाम्रो यो प्रोजेक्टको पैसाहरू कति उठ्यो, कहाँ खर्च भयो, हामी कहाँ छौँ, ठिक तरिकाले खर्च हुँदैछ कि छैन आदि इत्यादि कुराहरू गर्दाखेरि हजुरहरूले अब यहाँ हामी के अरे 1% पनि छैनौँ तिनटै सर्भिसको सङ्ख्याको हिसाबले, तर हामीले यसो एक दुईजनालाई पास गऱ्यो भने धेरै पास हुन्छ। गर्दाखेरि यो हाम्रो जति पनि बजेटिङहरू, फन्डिङहरू चारखेरबाट आएको छ, यो चाहिँ पक्का वान डोर सिस्टमबाट हामीले अहिले खर्च गर्दैछौँ। सबै एकाउन्ट मैले समातेको छु, यो सानो सानोहरू पनि। अनि यो पनि हामीले कामहरूलाई दिए तापनि हाम्रो एकाउन्ट टोलीले नै यसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ, किनकि पैसा एकै पैसा किन नहोस्, पैसा उहाँले जे सोचेर दिनुहुन्छ त्यो तरिकाले हामीले लगानी गर्न सक्नुपर्छ। भोलि गएर कसैको गुनासो नहुने तरिकाले गर्दाखेरि यो चाहिँ तपाईँहरू प्रश्न हुनुहुन्छ। मैले अस्ति पनि भने, हामीले इभन मिटिङ बस्दाखेरि खाजा पानी समेत हामीले आफ्नो गोजीको पैसा खाँदैछौँ, यसमा कुनै हामीले त्यो उठाएको पैसाहरू खर्च गरेको छैनौँ। ल सरहरू, दिदीबहिनीहरू, हाम्रो पत्रकार मित्रहरू पनि आउनुभएछ, ल स्वागत छ हजुरहरूलाई। मलाई पैसाको बारेमा, कामको बारेमा कुनै केही को विषयमा सोध्नुपर्ने केही छ कि? म अनि एकछिन हाम्रो म अनि त्यसपछि कर्ण सरलाई तान्दैछु। हजुरहरूको के क्वेसनहरू छ? छैन भनेदेखि अहिले हामीले उद्घाटनको लागि हाम्रो अस्ति मिटिङ बसेर हामीले पास गरे अनुसार हाम्रो एउटा आफ्नै गोर्खा चौतारीको खदा, ब्याज अनि टोपी डिजाइन गरेर चाहिँ उद्घाटनको दिन चाहिँ डिस्प्ले गर्ने भनेर हामीले पास गरियो। त्यो चाहिँ हाम्रो कर्ण सरले जिम्मा लिनुभएको छ। त्यो चाहिँ के कसो हुँदैछ सर, अलिकति अपडेट गरिदिनुहोस् न।
धन्यवाद साहबलाई। विशेष गरेर यो उद्घाटन 23 जेठ 6 जुन 2025 हुने भइरहेको हुनाले त्यसको लागि जिम्मेवारी वहनको लागि मलाई 3-4 वटा कुरा दिनुभएको थियो। त्यो सब बनाएर ल्याएको छु अनि हजुरहरूले हेरेर सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। सबैभन्दा पहिले यो सबैको लागि एक एकवटा सब सहभागीहरूलाई एक एकवटा ब्याज दिने भनेर निर्णय गरेका छौँ। यसमा चाहिँ अरू कुरा केही छैन, हाम्रो गोर्खा चौतारीको बारेमा मात्रै छ यसमा है। यो हरेक व्यक्तिहरूलाई सहभागी 1200 कति 48 जना कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गेटमा नै सबैले लगाइदिने। अनि त्यस पछाडि एउटा खदाको कल्पना गऱ्यौँ, कल्पना गरे अनुसारको सबैले डोनेट गर्नुभएको हुनाले यो पनि खदा पनि गेटमै लगाइदिने भनेर यसरी दुईपट्टिबाट चाहिँ खदा राखिएको छ। यसरी चाहिँ यो चाहिँ प्रत्येक डोनेटरहरूलाई एउटा खदा र एउटा यो चाहिँ दिने भनेर त्यो चाहिँ गेटमै राखेर दिने भनेर निर्णय गरेका छौँ। यो सायद मतलब हजुरहरूलाई केही शङ्का लागेमा साहबले भन्नुभयो जस्तै शङ्का त के अरे गर्नै पर्छ नि जेमा पनि है।
तर पनि शङ्का भए पनि त्यो विवादको शङ्का होइन कि हाम्रो समाधानको शङ्का मात्रै हो। र अर्को कुरा, यो फेरि स्पेसल पाहुना आउनुहुन्छ, चिफ गेस्टहरू आउनुहुन्छ, यहाँ माथि बसेर गर्नेहरूको लागि चाहिँ एउटा भिन्दै खालको चाहिँ अलिकति महँगो खालको यो ब्याज सँगसँगै यो खदा लगाइदिने भनेर चाहिँ निर्णय गरेको छ। यसको पनि दुईटैपट्टि छ के अरे। तर यसमा चाहिँ अलिकति मलाई शङ्का लागेको चाहिँ यो नदेख्ने रहेछ कि सब यसरी लगाइदियो कि यसरी लगाइदिँदा यो कता हो कता गोलमटोल हुने रहेछ है, नदेख्ने।
हजुर,
तर मैले चाहिँ के कल्पना गरेँ भने अब सबैलाई देखाउनु पऱ्यो, यो चाहिँ लगाइदिनुभन्दा पहिले यसरी छ्याप्प राखेर स्टेज लगाएर ट्याक ट्याक लगाइदिएर जो लगाइदिने हुन्छ नि ठ्याक्क देख्यो भने गोर्खा चौतारी देख्छ है भन्ने है। यो दुईवटा चाहिँ मतलब तलको चाहिँ हामीले हरेकलाई चाहिँ दिने चाहिँ दुई फ्रिडम नै हुन्छ, तर माथि बसेकोहरूलाई चाहिँ जो पाहुनाहरू बोलाउँछ उनीहरूलाई चाहिँ यसरी लगाउने हो कि भनेर सल्लाह मात्रै दिएको हो है। र अर्को चाहिँ टोपीको बारेमा चाहिँ हामीले सल्लाह गरे अनुसारको टोपी अहिले यो टाइपको ल्याएको छ, त्यसको लागि चाहिँ 500, हामीले 400, महिला दिदीबहिनीहरूको लागि 100 गर्दा महिला दिदीबहिनीहरूको यो टाइपको टोपी हामीले पास गरेका थियौँ, तर त्यो टोपी नहुने रहेछ, त्यो गिज्रिङ बिज्रिङ हुने रहेछ। अनि त्यहाँदेखि अहिले के गर्ने होला भनेर मलाई पनि शङ्का लागेर गरेको छुइनँ। तर यो टोपीमा चाहिँ यो टोपी आइसकेपछि यसमा चाहिँ बस्ने भयो, तर यो जोड्नीमा चाहिँ त्यो छाप गर्दा चाहिँ राम्रो दुई भाग जस्तो देखिने रहेछ। अनि यसलाई क्यान्सलेसन गरेर फेरि म तपाईँहरूलाई वहीँ छपाएर दिन्छु भन्ने उसले पछि भनेको छ। यो चाहिँ सबैलाई एकै खाले हो कि दिदीबहिनीलाई पनि एकै खाले, दाजुभाइलाई पनि एकै खाले गर्ने हो कि भनेर सोच बनाएको छौँ। तर अब यो चाहिँ फेरि यो चाहिँ फ्री पेइङ होइन है, यो चाहिँ पेइङमा जस्तो यसको 450 हो कि कति राखेको छौँ या 350 हो कि कति राखेको छौँ त्यो हेर्नुपर्छ। तर यो चाहिँ मतलब गेटमा किनेर आउने या उहाँहरूले चाहिँ पेइङमा हजुरहरूले लिनु सक्नुहुन्छ। अनि कम्ती नै छपाएको छौँ है। अनि भोलि पर्सि फेरि यो पनि सित्तैमा दिने रहेछ भनेर चाहिँ नसोचिदिनु होला, गोजीमा यसो कोल्टी हालेर भए पनि लिएर आउनु होला, ताकि मतलब मान्छे छेउमा है हेट मलाई पनि देऊ न भनेर खसे लगायो, फेरि भरे ल्याउनु भनेर दिदीबहिनीहरूले कराउँदा त फेरि छैन भने त अप्ठ्यारो होला। र यो चाहिँ यस्तो छ है, यो दिदीबहिनीहरूलाई पनि एउटै दाजुभाइलाई पनि एउटै हुन्छ भने चाहिँ सबै यो एकैचोटि छपाउनु पऱ्यो भनेर सोच बनाएको छु। र यो रङ पनि यही हो, अस्ति पास गरेको पनि यही हो है, यसमा दुविधा नगरिदिनु होला। अनि कतिले चाहिँ मतलब यो होला त्यो होला, यो चाहिँ भोलिन्टियर रूपमा चाहिँ आफूले लिने है। र यति भनेर चाहिँ अनि अर्को कुरा कोषाध्यक्ष सरलाई भन्नु पऱ्यो, यसको दाम 60 रुपियाँ है, होइन होइन 60 रुपियाँ हजुर।
अझै 10 रुपियाँ माइनस भएछ। ल
अनि त्योभन्दा पनि अझ पैसा त मेरै हो हाम्रै हो भनेर मेरै मात्रै होइन हाम्रै हो होइन।
ल ठिक छ। अस्ति 70 भन्दै थियो।
यहाँ सुन्नु न, अब यो छाप बेगरको छाप, अब यो चाहिँ यही भाउमा यही 30 रुपियाँको भाउमा पाउने, तर पाहुनाहरू त कलरवाला दिने भनेर यही भाउ है हजुर, भाउ चाहिँ यसैको हो।
हो हजुर,
हामीले यसमा क्याटेगोरी पनि नछुट्याउँ है, तर खदाको कलरले त छुट्याउनु सकिन्छ भनेर दाम एउटै हो यसको।
त्यसो चाहिँ त्योभन्दा अलिक सस्तो भयो।
हजुर हजुर हजुर, धेरै सस्तो पनि हुन्छ र मतलब यो पहेँलो कलरले छुट्याइहाल्छ, यो डबल महँगो पर्छ भनेर चाहिँ मैले चाहिँ यसमा हुन्छ कि भनेर चाहिँ सोच बनाएको।
हो हो हो,
हजुरहरूलाई सबैले यसमा हुन्छ भन्ने गर्नुहुन्छ भने तालीले स्वीकार दिनुहोस् न है, तालीले चाहिँ ल हजुर
ताली मारिदिनु
एकछिन सर, मलाई यो तिनटै दिनुहोस् है, मलाई तिनटै दिनुहोस् है, टोपी पनि दिनुहोस्।
ल हजुर
ब्याज झऱ्यो।
ब्याज हजुर, ब्याज पनि त्यो पनि नमुनै हजुर।
अच्छा हजुर, यो पनि दिनुहोस्। हस्, thank you sir, thank you.
ल ल हजुर,
Kandor सरलाई धन्यवाद।
धन्यवाद हजुर।
म यसलाई अलिकति समअप गराउनु पर्यो। उतापट्टि डम्बर सर एकैछिन, के अरे यसको विषयमा हजुरहरूलाई अलिकति अपडेट पनि गराउनु पर्यो। यो एउटा तपाईँहरूलाई अस्ति हामीले मिटिङमा पास गरेको कुराहरू तपाईँहरूको सामु आइपुगेको छैन। गर्दाखेरि आज अलिकति दिदीबहिनीहरूको मेजोरिटी देखिएको हुनाले अस्ति हामीले यो छोरा मान्छेको चाहिँ यस्तो, छोरी मान्छेको चाहिँ यो राउन्ड खालको बनाउँदा राम्रो हुन्छ होला भन्ने खालको कुरा आयो। यसमा के अरे दिदीबहिनीहरूले होइन, दिदीबहिनीहरूको पनि यस्तै खालको ठिक छ, हामीलाई किन राउन्ड खालको भन्नुहुन्छ कि दिदीबहिनीहरूको चाहिँ राउन्ड खालकै हुनुपर्छ भन्नुहुन्छ।
प्लिज हजुरहरू धेरैजना हुनुहुन्छ, गङ्गा बहिनीले पनि ठिक हजुर,
दिदीहरू धेरै खट्ने सिनियर दिदीहरू
त्यही त धेरै जङ्गलमा काम गर्ने बहिनीहरू हुनुहुन्छ हो, यही ठिक छ हो।
के हुन्छ, सबै एउटै राम्रो नि, एउटै कम्पनीको मान्छे भएपछि किन दुईटा बनाउनु?
ल
ल यो पास भयो सर, ल ल हो
सही कुरा
अनि यसमा चाहिँ ल ल thank you thank you thank you, एकदम ताली। ल
हो।
अर्को सर एकछिन हजुर, अस्ति हामीले त्यो एउटा स्याम्पल लिएको चाहिँ उहाँको चाहिँ यहाँ एउटा प्लेटफर्म जस्तो छ, जसले गर्दा त्यो हाम्रो लोगो बस्छ भनेर हामीले त्यो स्याम्पल लिएको।
यो एउटा आउँछ यो छपाएर एउटा पठाइदिन्छ कि
हजुर त्यो आयो भने यसमा चाहिँ छाप अलिक बस्दैन, त्यसमा चाहिँ टक्क मिलेको छ नि, त्यो ट्राई गरौँ न।
हजुर हजुर हो, त्यसमा यो क्यान्सल गरिदिनु।
लो साहब त्यो पास भयो समाउनु चाहिँ। अब हजुरहरूलाई अघि कर्ण सरले क्लियर गर्नुभयो, हाम्रै पैसा हो, कति हाम्रै सरहरूले पनि होइन एउटा टोपी र के अरे उता फ्रीमा दिए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो। अनि हामीले हिसाब गर्दाखेरि हाम्रो मेन डोनर्स हामी 1238 जना छौँ। 1238 जनाको लागि अब हामीले फ्रीमा दिने, तर यहाँ आउनेलाई मात्रै दियो भने अरू डोनर्सहरूले पनि हामीलाई पछि गएर गाली गर्छ। अथवा 1238 जनाकै लागि चाहिँ एउटा एउटा टोपी बनाउँदाखेरि मात्र पनि हाम्रो 4 to 5 lakh खर्च हुन्छ। गर्दाखेरि हामीले अब यो साहबले भन्नुभयो 400 रुपियाँमा मिल्छ भन्नु होइन, 400 रुपियाँ के अरे लगाएर एउटा सम्झनाको लागि, इतिहासको लागि ओढ्नु एउटा गौरवको कुरो पनि हो। गर्दाखेरि यो चाहिँ हजुरले बुझिदिनुहोस्, खदा अनि यो चाहिँ हामी सबैलाई फ्रीमा दिन्छौँ। र यो चाहिँ कसरी हुन्छ, हामीले कसरी बाँडिन्छ भनेर अलिकति तपाईँहरूको इन्फर्मेसनको लागि, काम धेरै भयो भने नआत्तिनुहोस् है, गोपाल सर कता हुनुहोस्, आज अलिकति यो जरुरी छ। गर्दाखेरि पछि हामीले उद्घाटन कार्यक्रम चाहिँ अस्ति हामीले प्री मिटिङ हामीले कसरी पास गऱ्यौँ भन्दाखेरि यो हाम्रो एकदमै अब तल सहर बजारको जस्तो सबै कुरो एकदम व्यवस्थित तरिकाले मिलाएर गर्ने ठाउँ नभएको हुनाले र अलिकति हामी भुपू ब्याकग्राउन्ड भएको हुनाले हाम्रो भुपूहरूको अलिकति के अरे तरिका पनि देखाउनु पर्ने भएको हुनाले हाम्रो उद्घाटन कार्यक्रम चाहिँ तल अहिले जहाँबाट हामी पैसा तिरेर छिरे आउँछौँ त्यो गेटदेखि नै स्टार्ट हुन्छ। त्यहाँनिर हाम्रो 3टा टेबल हुन्छ, 5-6 जना हाम्रो के अरे यो उद्घाटनको लागि उपसमिति खटिसक्नु भएको छ, उहाँहरूले स्टाफहरू लिएर त्यहाँ बस्नुहुन्छ। त्यहाँ आउँदा आउँदै एभ्री सिङ्गलको चाहिँ त्यहाँनिर रेजिस्टर हुन्छ अनि भुपूहरूले र परिवारले यो पाउनुहुन्छ, जो पाउन आउँछ उहाँहरूलाई यो दिएर पठाउनुहुन्छ त्यहीँदेखि।
भान्जीहरूले चाहिँ पाउँदैन, हामी त भान्जी पऱ्यौँ।
पाउनुहुन्छ। अनि त्यसपछि सुन्नुहोस् है, टोपी पनि त्यहीँ किन्ने हो, ठ्याक्कै त्यहीँ नै चाहिँ ड्रेसअप भएर।
बाउको नाम लेख्नु पनि भइगयो।
त्यसपछि हाम्रो 3टा सर्भिसबाट ब्रिटिस, सिङ्गापुर, इन्डियाबाट 13-13 जना हामी चाहिँ पक्का त्यो परेड खेल्ने टोली हामी नोमिनेट भएर अलग्गै हामी बसिसकेको हुन्छौँ अन्तै।
वाह,
अनि तपाईँ बोल्दै गरेर अलिकति खानेकुराहरू ल्याउने इच्छा छ हामीलाई, छिराउनु पाउँछ?
होइन आउँदैछ आउँदैछ फेरि आउँदैछ आउँदैछ त्यो।
छिराउनु पर्यो नि।
त्यसपछि सुन्नुहोस् है, यो पछि कसरी हुन्छ भनेर म अलिकति बताउँछु।
होइन, पछिको कुरा आफ्नो आफ्नो हुन्छ नि त। अब बाउ आमाको छ मेरो होइन, त्यसमा अलिअलि अब इच्छा छ नि त बाँड्ने।
होइन एकछिन पहिला म सकाउँछु त्यो। के अरे त्यसपछि के अरे त्यहाँ रेजिस्टर भइसकेपछि जति पनि छिर्दै आउने छिर्दै आउने यो जो गेटको अगाडिपट्टि दुईतिर त्यो विलचेयर एक्सेस उतापट्टि त्यो हिँड्ने ठाउँ तल्लोपट्टिको भाग त्यहाँनिर उभिने हो सबैजना, यताभित्र आउनु पाएन। हाम्रो के अरे प्रमुख अतिथिदेखि लिएर जति पनि हाम्रो पाहुनाहरू सबै त्यहाँ उभिन्छ उता फर्केर। जब सबै तलबाट छिरिसकेपछि यता कसैको इसारामा तलबाट 3टा युनिट लाइनअप भएर बसेको हुन्छ।
कति बजी खोल्ने भ्यानको छिर्ने चाहिँ अब
त्यो टाइमिङ चाहिँ पछि मिलाउँ, अहिले मैले एउटा तरिका मात्रै बताउँछु ल। अनि तलबाट हामी के अरे मार्च भएर आउँछौँ परेड खेल्दै।
परेड खेल्दै
अनि त्यो अहिले गेटको उतापट्टि अस्ति हाम्रो झन्डा राख्नेछौँ यतापट्टि थियो, अब अहिले चाहिँ उतापट्टि सार्दैछौँ। अस्ति यो चाहिँ अस्ति हाम्रो मानसिंह सरले आइडिया दिनुभयो, यो एकदमै राम्रो लाग्यो। अहिले हाम्रो प्रोजेक्ट टिमले प्लान गर्दै हुनुहुन्छ। गर्दाखेरि झन्डा प्लस त्यहाँ त्यो पास भएर हामी यतातिर आएर यहाँ के अरे रोकिन्छौँ। अनि त्यहाँ सकिएपछि त्यो परेडको काम सकियो अनि यहाँ आउँछौँ।
यहाँ आएपछि हाम्रो मेन प्रोग्राम चाहिँ यहाँ हुन्छ। तर भरे खानपानको लागि चाहिँ हामीले ऊ पर त्यो बाटो टुङ्गिएको ठाउँमा चाहिँ त्यहाँ टेन्ट टाँगिएको हुन्छ, त्यो यतापट्टिको हटलाई पनि हामी चलाउँछौँ।
हामीले ल्याएको चाहिँ यहाँ बसेर बाँड्नु पाइँदैन।
यहाँ होइन, त्यहाँ सबै हाम्रो खानेकुराहरू चाहिँ त्यहाँनिर हुन्छ। यहाँको त्यसपछि औपचारिक कार्यक्रम सकेपछि अब उद्घाटनको लागि ठाउँ ठाउँमा गएर उद्घाटन गर्ने सबै काम सकिसकेपछि त्यहाँनिर गएर चाहिँ खाना खान्छौँ।
कता बाँड्नु
होइन, पछि हामी व्यवस्थित तरिकाले बनाउँछौँ। गर्दाखेरि तपाईँहरूलाई एउटा पिक्चर आउनुको लागि के पछि हामीले प्रोग्राम कसरी गर्छौँ भनेर गर्दाखेरि अब त्यसरी चाहिँ हाम्रो प्रोग्राम हुन्छ। यसको अझै डिटेलमा पछि हामी सल्लाह गर्छौँ, तपाईँहरूलाई सुनाउँदै जान्छौँ। अहिले तपाईँहरूलाई मोटामोटी पिक्चरमा ल्याउनुको लागि मात्रै हो। बुझ्नुभयो? अलिअलि के हराइजानुभयो कता हो कता।
बुझ्नु त अब बुझ्यो।
गर्दाखेरि खानेकुरो चाहिँ के छ भन्दा हाम्रो जिथाङ भुपु नै हो उहाँ, उहाँको आर्मी नम्बर मलाई याद भएन, उहाँले 1,35,555 रुपियाँ यो उद्घाटन कार्यक्रमको लागि खर्च गर्नु भनेर दिनुभएको छ। गर्दाखेरि अघि बहिनी म एकचोटि बहिनी एकचोटि के अरे यता सुन्नुहोस् है।
त्यो चाहिँ अब तपाईँहरूको त्यो भनेको साझामा हो होइन,
अब हामीले यहाँनिर खसी सुँगुर काटेर चाहिँ भात मासु बाँड्ने ठाउँ छैन, विशेष गरी अब पकाउने मान्छे ल्याएर पकाउने ठाउँ पनि छैन। त्यसो हुनाले हामीले एउटा सिम्पल खालको के प्लान गरेको छौँ भनेदेखि प्याक मिल, त्यो चाहिँ तर अलिक स्ट्यान्डर्ड खालको, उनीहरूले जे पाए त्यो एउटा दुईवटा पुरी लगाएको खालको होइन, अलिक स्ट्यान्डर्ड खालको हाम्रो उपसमितिले के अरे खबर पाइसक्नु भएको छ, उहाँले हेर्दै हुनुहुन्छ होला। अलिक स्ट्यान्डर्ड खालको प्याक मिल बनाउँछौँ, त्यहाँभित्र चाहिँ सबै खानेकुराहरू भएको अनि एउटा एउटा यसो पिउने चिजहरू पनि भएको, र यता बाहिरबाट चाहिँ हामीले पानी अनि कफी चिया मात्रै तयार पार्छौँ जस्ट
तर धेरै किन त राम्रो चेक गर्नुहोस् है यो माडीहरूले नि।
हो।
पोहोर हामीले त्यो पहिले बाँड्दा डढेको पुरा खानेकुराहरू भित्र त त्यो उयोहरू सबै डढेको थियो क्या।
अनि यो चाहिँ झन्डै हामीले 700-800को सङ्ख्यामा चाहिँ हामीले त्यो जम्मा गर्छौँ। त्यो तरिकाले चाहिँ खानेकुराहरू चाहिँ बाँड्ने प्लान गरिएको छ। गर्दाखेरि त्यसो नगरी अरू अप्सन देखिएन, गर्दाखेरि यो सबैको सल्लाहबाट त्यो गर्दैछौँ। अझै तपाईँहरूकोबाट राम्रो राम्रो आइडियाहरू छ भने हामीलाई दिँदै गर्नुहोस्।
होइन, म त अब अलिकति बाबुआमा व्यक्तिगत होइन, अब खानेकुरा हामी त घरै पकाएर बोक्ने बानी छ कि मेरो त जहिले श्रमदान जाँदा थाहा छ।
हजुर हो, होइन ठिक छ, हुन्छ हुन्छ, मिल्छ मिल्छ, त्यहाँनिर ल्याएर
अनि यहाँ पकाएर होइन, अब राति नै उठेर पकाएर 11 बजी यहाँ ल्याइ पुऱ्याइसक्ने भनेको।
हजुर हो, मिल्छ मिल्छ।
अब खानेकुरा के होइन, यसो तरकारी सरकारी रोटीहरू के के
लो मैले अलिकति अपडेट गर्नुपर्ने यति मात्रै छ। आशा छ तपाईँहरू केही हदसम्म क्लियर हुनुभयो होला। अझै हामी छलफल गर्दै जान्छौँ, सल्लाह गर्दै जान्छौँ, तपाईँहरूको सल्लाह पनि हामीले लिँदै जान्छौँ।
छ भने अब गेटबाट यसो टेम्पो स्याम्पो गाडी छिर्नु पाउँदैन, त्यो सामान ल्याएको त छिर्नु भनेपछि लाठे खटाइदिनु पऱ्यो नि, उचालिदिने भाँडा
त्यो उद्घाटनको दिन त पाएन, हाम्रो उपसमिति हुनुहुन्छ उद्घाटनको लागि, उहाँहरूसँग सम्पर्क गरेर मिल्छ मिल्छ।
सघाइदिनु पऱ्यो नि। अब अलिअलि अलिअलि पकाएर भाँडा ल्याउनु पऱ्यो नि उचालेर, अलिकति ल्याउनु भएन
हजुर यो मिल्छ, नमिल्ने त के पो छ र। ल हो, ल मेरो यति मात्रै छ।
होइन। हामी त पकाइहाल्छौँ, हामी त आफै
अरू सरहरूको केही छ कि?
पुग्ने भएर त।
यहाँ के भन्दै हुनुहुन्छ?
हजुर
यो टोपीको विषयमा क्या कलर त त्यो भयो कि, तर अब त्यो एउटै खालको कलर एउटै बनाइदिने, तर अब कोही चाहिँ यस्तो बनाउने कोही चाहिँ त्यस्तो बनाउने गर्दाखेरि कस्तो हुन्छ होला। अनि भोलि पर्सि अब भिजिटरहरूलाई पनि अब त्यो टोपीहरू होइन हामीले बेच्नु सकिन्छ नि त होइन र? हो त्यो तरिकाले गर्दाखेरि कसो हुन्छ होला भनेर
हुन्छ, त्यो तपाईँको एकदमै राम्रो पोइन्ट हो, त्यो हामी सल्लाह गर्छौँ। गर्नु सर, उहाँले के रिक्वेस्ट गर्नुभयो भने टोपी चाहिँ एउटै खाले मात्रै नभएर त्यो गोलो खालको पनि बनाइराख्यो भने पछि भिजिटरहरू आउँछ जान्छ, अरूले पनि किन्नु सक्छ भन्ने उहाँको प्लान हो।
त्यति नै, धन्यवाद।
गर्दा त्यो चाहिँ पछि हामीले स्टक राख्ने कुरामा हामी सल्लाह गरौँला। हुन्छ, ठिकै छ, धन्यवाद धन्यवाद। हजुर तपाईँहरूको केही छ अझै? ल छैन भने म चाहिँ बिदा लिएँ है हजुर। ल गोपाल सर।
दर्शक आज गोर्खा चौतारीको यो श्रमदानको क्रममा गोर्खा चौतारीको उद्घाटन कसरी हुन्छ भन्ने बारेमा विस्तृत जानकारी र कलर ब्याज र टोपीको आज चाहिँ एक प्रकारले यहाँ सार्वजनिक भएको छ।
तपाईँलाई
यहाँनिर कुरा भइरहेको छ क्रमबाट यो सँगै म पनि बिदा हुन्छु।
ल अब यसो सुनिदिनुहोस् ल, अब मेन पार्टमा जाउँ।
हवस् त।
तपाईँहरू सबैलाई अब स्वागत छ। अनि हाम्रो यहाँ अलिकति अब ब्रिफिङ टाइम अलिक धेरै लामो भयो कि, त्यसले गर्दा कामतिर जाउँ।
नमस्कार, Ethiopia online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
काममा जानुभन्दा अगाडि एउटा सानो इम्पोर्टेन्ट नोटिस भन्छु।
यतिखेर फेरि गोर्खा चौतारीको एउटा श्रमदान सुरु हुँदैछ र हाम्रो गोपाल राईले जानकारी दिँदै हुनुहुन्छ।
अर्को हप्ता बिहिबारको हाम्रो एउटा प्लान प्रोग्राम छ। यो प्रोग्राम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बिहिबारको दिन हाम्रो यहाँ चाहिँ हामीले दुईटा तोप बनाउँदैछौँ, जुन तपाईँहरूलाई थाहा छ हाम्रो अगाडि दुईटा तोप आउँदैछ। यो तोप चाहिँ हाम्रो गोर्खाली गोर्खाली बाजे बराजुहरूले पहिलोचोटि चलाएको तोपको रेप्लिका त्यही साइजको, सानो ठुलो होइन, त्यही साइजको हामीले बनाउँदैछौँ। र अब यो बिहिबार चाहिँ हामी यसलाई र्याली गरेर ल्याउँदैछौँ। यो ल्याउँदा चाहिँ हामी तल हाम्रो मेन गेटबाट त्यहाँबाट चाहिँ हामी यहाँ माथि ल्याएर चाहिँ यसलाई चाहिँ कुदाएर ल्याउँछौँ। हामी त्यसलाई त्यो तोपलाई चाहिँ भव्य स्वागत गरेर चाहिँ राखिने प्रोग्राम छ। त्यसै गर्दा त्यसको लागि चाहिँ हजुरहरूलाई अर्कोचोटि समय मिलाएर आइदिनुहोस्। त्यो सकेपछि फेरि हामी श्रमदानमा लाग्नेछौँ। र आजको काम चाहिँ हाम्रो यहाँ तल अघि तपाईँहरू आउँदा देख्नुभयो होला माटोको ढिस्का, त्यो ढिस्कालाई पुर्ने काम छ। अनि त्यहाँ सानोतिनो वरिपरि प्लान्टहरू सार्ने काम छ। हामी आज त्यसमा लाग्छौँ। र आज चाहिँ म 10 मिनट बाँकी 5 मिनट बाँकी केही भन्दिनँ, सक्दो हामी त्यसलाई सकेपछि मात्र आज काम सक्ने योजना छ, किनभने त्यहाँ काम गर्दा डिस्टर्ब हुँदैन। र अहिले चाहिँ हामी यहाँ गैती बेल चाहिँ एक दुईवटा हजुरले यहाँबाट लिएर जानुहोस्। अनि यो गमला छ नि हजुरहरूले देख्नुभएको, यो गमला चाहिँ एक एकवटा बोकेर यहाँ बाटो पारी लगेर राखिदिउँ न है। यसलाई चाहिँ हामीले भिजाउँदै पनि गर्नुपर्ने हुन्छ कि, त्यसले गर्दा हजुर को को हुनुहुन्छ लानुहोस्। अनि बेलचाम लगौँ, अनि हामी एकैचोटि लु काममा जाउँ अब।
नमस्कार लाउरेको श्रमदान सुरु भयो। यो।